चाहिँ म तपाईहरुलाई निगुरेको सब्जी बनाएर देखाउने छु है। अर्ग्यानिक निम्बुरेको सब्जी बनाउन गइरहेको छु। म चाहिँ यहाँ निम्बुरे केलाउँदैछु है। यो चाहिँ हाम्रोतिर पाइने निम्बुरे हो हैन। त्यसलाई चाहिँ हामी यसरी चिरेर, ठुल्ठुलो मिठो हुँदैन नि त, चट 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 काट्ने यसलाई मोटो मोटो हुन्छ यसलाई चाहिँ, त्यही भएर काट्नुपर्छ। यो चाहिँ सिजनमा पाइन्छ है, साउने निङ्ग्रो भन्छ। यो साउन महिनादेखिको लिएर साउन भदौ है, नेपाली महिना अनुसार यस्तै महिनातिर पाइने गर्छ। तपाईँलाई थाहा भएकै कुरो हो है। निङ्गुरेको सब्जी बनाउँदैछु आज चाहिँ म। हेर्दै गर्नु होला साथीहरू भ्लग। ल अब चाहिँ लगभग काटिसकेँ मैले है। निङ्गुरे चाहिँ यस्तो छ। यसमा अब चट्टसँगले आलु मिसाउने है त।
चाहिँ आलु तासेर है, आलु चाहिँ मिसाउनै पर्छ नि त निगुरेमा, नत्र भने त्यति खासै मिठो त हुन्छ, तर पनि आलु चाहिँ अब बेस्ट भएको कारणले गर्दा लाउनै पर्छ साथीहरू होइन। पटापट आलु तास्ने अनि आज चाहिँ आलु र निगुरे बनाउने है त साथीहरू। त्यो छ आलु तासेर पनि यस्तै है, मेरो चाहिँ लाबर लुबुर पाटार पुटुर पारेर बनाउनु पर्छ है त साथीहरू।
निङ्गुरेमा फेरि आलु छैन भने चाहिँ मिठै हुँदैन क्या, त्यो भएर।
अब चाहिँ कराही पनि रेडी भइसक्यो है। खोर्सानी, पाँचफोरन, प्याज। ल है साथीहरू, अब चाहिँ निङ्गुरेको सब्जी रेडी है। यस्तै हो मैले बनाएको निङ्गुरेको सब्जी चाहिँ। यत्तिको चाहिँ बनाउँछु है म, बनाउनु त सक्दिनँ होइन, के कस्तो लाग्छ हेरिदिनु होला। कस्तो भयो? मिठो छ?
मिठो छ।
आइडेन्टी कार्ड देखाउनु हुँदैन।
मिठो छ?
मिठो।
मिठो छ। देखाएको छुइनँ मैले।
त्यत्तेरिको निङ्गुरे त खतरा नि हो, बवाल भयो नि, बवाल अर्ग्यानिक त। मुकबाङ चाहिँ नगरेको है मैले, अलिकति मात्रै देखाएको।